नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जोर्नीको साथी विनोद। त साथीहरू, आज हप्ताको अन्तिम कारोबार दिन त होइन, तैपनि आज बुधबार हुँदा हुँदै पनि यो हप्ताको कारोबारको चाहिँ हाम्रो चाहिँ अन्तिम कारोबार दिन चाहिँ सकिसकेको छ। संयोग भनौँ के भनौँ, यो हप्ता छुट्टी होइन, बिदाको दिन अलि धेरै नै पर्न गयो, जसले गर्दाखेरि दुई दिन मात्रै सोमबार र मङ्गलबार मात्र मार्केट चल्यो। सो दुई दिनको मार्केट अपरेसन पश्चात हामी आज विकली अपडेट को भनौँ न अवस्थामा छौँ। यहाँहरू समक्ष यतिखेर म विकली अपडेट लिएर आइसकेको छु है। भिडियोलाई अन्तिमसम्म साथ दिइदिनु होला। मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मोडलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन चाहिँ लिनुहोला। त साथीहरू, कोही साथीहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला। हाम्रो यो च्यानलको थ्रुबाट हामी मार्केट डेजहरूमा चाहिँ हामी लाइभ स्ट्रिमिङ पनि गर्छौँ र धेरै इन्साइटफुल नलेजहरू, आइडियाजहरू पनि यहाँहरू समक्ष पक्कै पनि हामी सेयर त गर्ने नै छौँ। र भिडियोलाई अन्तिमसम्म साथ दिँदै गर्दाखेरि भिडियोलाई लाइक गर्न चाहिँ नभुलिदिनु होला। त साथीहरू, यतिखेर मार्केटको विकली अपडेटको कुरा गर्दै गर्दाखेरि स्क्रिनमा जो तपाईँले देखिराख्नु भएको छ Japanese candlestick chart weekly time फ्रेममा होइन। अब जुन ढङ्गले विगतका केही हप्ताबाट मार्केटमा जुन किसिमको चाहिँ अलिकति बेरिस सेन्टिमेन्ट्सहरू देखिन थालेको छ, त्यसले मार्केटमा अलिकति सिचुएसन अलिक खराब चाहिँ छ, सिचुएसन त्यति प्रिफरेबल छैन भन्ने किसिमको अवस्था हामीलाई चाहिँ त्यो किसिमको चाहिँ मार्केटमा सेन्टिमेन्ट्स हामीलाई दिइरहेको अवस्था छ। अतः यसले गर्दाखेरि मार्केटमा हाम्रो सबै क्यापिटल हामीले चाहिँ इन्जेक्ट गरेर बस्न मिल्ने, एज अ ट्रेडर इन्जेक्ट गरेर बस्न मिल्ने अवस्था छ कि छैन त भन्दाखेरि त्यो डेफिनेटली छैन हैन। मेरो लाइभ स्ट्रिममा पनि यहाँहरूलाई मैले भन्दै आइरहेकै हुन्छु हैन कि मार्केटको चेक जस्तो किसिमको एक्सन हुन्छ त्यो अनुसारले हाम्रो रियाक्ट कसरी गर्ने मार्केटलाई है, त्यो चाहिँ हामीले चाहिँ आइडिया चाहिँ डेफिनेटली राख्नु नै पर्छ, ताकि हामीले चाहिँ मार्केटको बियर मुभमा पनि इन्जोय गर्न सकोस् र बुल मुभमा पनि इन्जोय गर्न सकोस्। अब बुल मुभमा त हामी पैसा बनाउँछौँ, प्रफिट बनाउन सक्छौँ होइन। एउटा भनाइ पनि छ, in bull market monkeys can also make money भन्छ क्या होइन, we are the human. So जो कहिले पैसा बनाउँछ भन्न खोजेको। तर बियरमा चाहिँ कसरी रमाउने त फेरि? बियरमा चाहिँ हामीले लस नगरेर क्यापिटल जोगाएर, क्यापिटल सेभ गरेर हो। अनि त्यो बियरमा मार्केट जाँदै गर्दाखेरि जति तल झऱ्यो के हुन्छ त भन्दाखेरि हामीले सस्तोमा किन्न पाउँछ र हामीले बुलको र्याली लामो लामो र्याली पक्रिन पाउँछ। यो हिसाबले चाहिँ मैले यहाँहरू समक्ष भनेको हामी बियरमा पनि इन्जोय गर्न सक्ने गरी, रमाउन सक्ने गरी र बुलमा पनि डेफिनेटली इन्जोय गर्न सक्ने गरी मार्केटमा त्यसरी पार्टिसिपेट हुनुपर्छ। र त्यसको लागि चाहिँ तरिका सजिलो चाहिँ छैन। We have to have a sound knowledge of techno fundamental analysis भनेर भन्छु म चाहिँ। अब not only techno fundamental analysis, including these two analysis, we should have the psychological analysis, or in a way you can say mental analysis. त्यो एउटा थर्ड टर्मिनोलोजी पनि छ एनालाइसिसको पार्टमा, त्यो पनि हामीले बुझ्नु पर्दछ। त साथीहरू, मैले यो यति भन्दै गर्दाखेरि यहाँहरूलाई एउटा चाहिँ भनौँ न मार्केटको सेन्टिमेन्ट्स बिग्रिँदै मार्केट झर्दै गर्दाखेरि नि आफूलाई कसरी चाहिँ एनर्जाइज नै राखिराख्न सकिन्छ, आफूलाई कसरी मोटिभेटेड स्टेटमै राख्न सकिन्छ भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ हामी चाहिँ सकेसम्म नो लस स्ट्याटसमा बस्न सक्यौँ भने चाहिँ we can enjoy the fall of the market as well भनेको क्या। मार्केटले हामीलाई हैरान बनाउन खोज्छ तर हामी मार्केटलाई हैरान बनाइदिने, यो ढङ्गले मैले यहाँहरू समक्ष कुरा राखेको। ल साथीहरू, अब चाहिँ हामी टेक्निकली चाहिँ मार्केट के कसरी छ, अब त्यतातिर थोरै गफ गाफ मैले राखिहालेँ होइन। विशेष गरी यो साइकोलोजीको कुराहरू, रिस्क म्यानेजमेन्टको कुराहरू हामीले बुझ्नुपर्छ है। Strategy is not the big thing, okay? The best thing is your trade management, money management and risk management, okay? So अहिलेको मार्केटमा हामीले चाहिँ रिस्क म्यानेज गर्नुपर्ने अवस्थामा चाहिँ छौँ। यद्यपि मार्केटले एउटा यो डिमान्ड टु सप्लाई फ्लिप जोनबाट जुन किसिमको स्ट्रङ रियाक्सन सेल अफ आएको छ with the big volume support हैन, त्यसले गर्दाखेरि मार्केटमा अवस्था त्यति सहज छैन, अलिकति गम्भीर छ भनेर हामीले लिनुपर्छ। अहिले मार्केट चाहिँ एउटा विकली टाइम फ्रेमको डिमान्ड पोइन्ट अफ इन्ट्रेस्टमा चाहिँ छ, तर यो डिमान्ड पोइन्ट अफ इन्ट्रेस्ट कतिको स्ट्रङ हुन सक्ला त भन्ने कुरामा चाहिँ it is very much doubtful for us, हाम्रो लागि चाहिँ एकदमै डाउटफुल छ। सो आउँदा दिनमा मार्केटले कसरी खेल्छ भने हामीले नेक्स्ट विक चाहिँ यदि मार्केटले 2628लाई ब्रेक गर्यो भने चाहिँ मार्केटमा अझै प्यानिक सिचुएसन चाहिँ अझै बढ्दै जान्छ। त्यसैले आजको यो विकली अपडेट हजुरहरूले सुन्दै हेर्दै गर्दाखेरि चाहिँ मैले हजुरलाई एउटा लेभल दिँदैछु। त्यो भनेको चाहिँ 2628को लेभललाई यदि मार्केटले सस्टेन गर्छ या ब्रेक गर्छ, सम्भवतः जुन किसिमको फल छ यो विथ भल्युम सपोर्ट मैले भनिरहेको छु, त्यसको आधारमा भन्ने हो भने चाहिँ यो मार्केट चाहिँ अलिकति बेसी नै तल आउँछ कि भन्ने किसिमको अवस्थामा हामी यसलाई देखिरहेका छौँ। अब एउटा अन्तिम लास्ट पोइन्ट अफ हाम्रो होप भनेको चाहिँ 2628लाई ब्रेक नगरे हुन्थ्यो भन्ने हो। 2628लाई ब्रेक गर्यो भने मार्केट चाहिँ हामीले चाहिँ बिस्तारै अहिले हामी 2600को फिगरतिर छौँ हैन। केही हप्ता अगाडि मैले मार्केटलाई हामी 2600को अनुहार देख्ने हो त भनेर चाहिँ यो क्यान्डल बन्दै गर्दाखेरिको विकमा यहाँहरू समक्ष मैले राखेको थिएँ। अहिले हामी 2600को अनुहारमा छौँ। अब हामी 2600को अनुहारबाट कतै हामी 25 अनि 2400को अनुहार, 2400को फिगर लाइनतिर त जाँदै छैनौँ भन्ने एउटा चाहिँ डाउट क्रिएसन गरिरहेको कारणले गर्दाखेरि चाहिँ मार्केटमा धेरै नै जोगिएर बेरिस स्टकहरूमा चाहिँ सकेसम्म काम नगर्नु होला। ओके, रिभर्सल सेटअपका स्टकहरू, बेस ब्रेकआउटका स्टकहरू या चाहिँ कन्टिन्युसन बेस होइन, बटमिङ बेस, कन्टिन्युसन बेस यस्तो ब्रेकआउट भएका स्टकहरूमा चाहिँ थोर बहुत रिस्क लिन सकेला। यद्यपि त्यस्तो स्टकहरू निकै नै कम छ अहिले मार्केटमा, त्यति धेरै त छैन है। सेक्टर वाइज भन्नुपर्दाखेरि हाइड्रो पावर सेक्टरका केही स्टकहरूमा अलिकति साम चाहिँ हामी देख्छौँ होइन, त्यति बाहेक चाहिँ अधिकांश स्टकहरू चाहिँ बेरिस मुभमै छ। That is why एकदमै चनाको भएर मार्केटमा हेर्नुहोला र आफ्नो रिस्क म्यानेजमेन्ट पार्टलाई चाहिँ बडो ख्याल गर्नुपर्ने अवस्था हुन सक्छ। र तपाईँ रहेको स्टक राम्रो प्रफिट छ र रिभर्सल दिँदैछ, टप लाग्दैछ त्यसमा भन्ने किसिमको सिनेरियोहरू छ भने चाहिँ with chart analysis profit book गर्ने, it means somehow some liquidity आफूले लिएर चाहिँ बस्नुपर्ने अवस्थामा मार्केट छ भनेर चाहिँ यो मार्केटले चाहिँ हामीलाई चाहिँ क्लियरली भनिरहेको अवस्था चाहिँ छ। यो त भयो विकली टाइम फ्रेमको एनालाइसिस। विकली टाइम फ्रेममा आउँदा हप्ताहरू चाहिँ त्यति अलिकति कष्टकर हुन्छ कि भन्ने चाहिँ त्यो चाहिँ हामीले चाहिँ देखिरहेका छौँ। यद्यपि एउटा मैले लास्ट होप चाहिँ मैले बाँकी छ भने भनिरहेको छु, त्यो होप चाहिँ ब्रेक हुन पनि सक्छ, ख्याल गर्नुहोला हजुरहरूले है। यदि हजुरहरू मेरो मेन्टरसिप जोइन गर्न चाहनुहुन्छ भने स्क्रिनमा वाट्सएप नम्बर छ, त्यसमा मलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। You can call me or you can message me for my mentorship package details. It's a one time payment and a tiny payment and the lifetime mentorship, सधैँको लागि मेन्टरसिप है। एकचोटि पे गरिसकेपछि एक महिना दुई महिनाको क्लास कोर्स जस्तो होइन, मैले प्रोभाइड गर्ने यहाँहरूलाई सर्भिस भनेको चाहिँ it's a life time. हामी चाहिँ sector, stock, fundamentals, technicals, market analysis, stock analysis सबै हामी सँगसँगै होइन गर्दै नै जान्छौँ। त साथीहरू, अब यहाँहरू समक्ष म डेली टाइम फ्रेमको एनालाइसिस राख्न गइरहेको छु है त। सो डेली टाइम फ्रेमको हेर्ने हो भने होइन, डेली टाइम फ्रेममा पनि यो स्ट्रङ सप्लाई पोइन्ट जुन यो भनौँ न मार्केटको जुन यो बेरिस मुभको चाहिँ स्मार्ट मनी म्यानिपुलेसन जोन थियो यो होइन, स्मार्ट मनी म्यानिपुलेसन जोनमा चाहिँ मार्केटले स्ट्राइक गरिसकेपछि स्ट्रङ जुन रेजिक्सन आएको छ, त्यो रेजिक्सन यो लेभलको रेजिक्सन हामीले त्यति एक्सपेक्ट चाहिँ हामी त्यो हेर्न चाहन्थेनौँ, तर आयो। आइसकेपछि हाम्रो एउटा चाहिँ भर्जिन अर्डर फ्लो बाँकी थियो, त्यसले केही सस्टेन गर्छ कि मार्केट भन्ने। त त्यसले दुईचोटि एउटा चाहिँ दुईवटा ग्रिन हेल्दी क्यान्डल चाहिँ थियो, यसले मार्केटलाई माथि लान सक्ला कि भन्ने चाहिँ एउटा चाहिँ हामीले होप राखेको थियौँ, तर त्यो पनि सम्भव भएन। यहाँबाट चाहिँ युटर्न लिइहाल्यो with the strong sell off, मार्केटले माथि जाने उसले चाहिँ इच्छा देखाएन। अब आज डेली टाइम फ्रेमको एउटा चाहिँ डिमान्ड पोइन्ट अफ इन्ट्रेस्ट एउटा अर्डर ब्लकमा मार्केट आएर बसेको छ। So the way it has made the fashion of the pattern to fall, यसले के भन्दैछ भने कता कता यसले यो 2633को यो जुन हाम्रो चाहिँ डेली टाइम फ्रेमको जुन यो लेभल छ त्यो लेभललाई ब्रेक गर्छ कि भन्ने चाहिँ त्यसले देखाइरहेको छ। र 2633लाई ब्रेक गर्यो भने हाम्रो अर्को सपोर्ट चाहिँ 2610मा छ, तर यी चाहिँ सपोर्ट चाहिँ एउटा रियाक्टिभ मात्र सपोर्ट मात्र हुन्छ कि भन्ने चाहिँ डर चाहिँ हामीलाई छ। मेजर हाम्रो चाहिँ स्ट्रङ पोइन्ट चाहिँ यो नै हो। यसले चाहिँ धान्ला कि नधान्ला भन्ने पाटो कुरा गर्ने हो भने हामीले भल्युम स्प्रेड एनालाइसिस हेर्ने हो भने चाहिँ यसले अब नधान्ला कि भन्ने हामीलाई डर चाहिँ सिर्जना गरेको छ। यसको मतलब अब आउँदा दिनमा चाहिँ अब सन्डे मार्केट ओपन भइसकेपछि थोरै माथि जाने होइन, या फेरि यो अहिले 2640बाट 2650 60सम्म जाने, फेरि तल आएर फेरि यो 2610तिर आउने, फेरि थोरै माथि जाने, यसरी चाहिँ बिस्तारै खेल्दै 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 होइन, हतार नगरिकन बिस्तारै मार्केट चाहिँ होइन 2500 2400को फिगरतिर पनि पुग्न सक्ने अवस्था चाहिँ हुनसक्छ। इमिडिएटली अहिलेलाई इन्स्ट्यान्टली बुलिस मुभमा जान्छ भन्ने किसिमको कुनै पनि किसिमको सर्टेन्टी भइसकेको छैन। एउटा कन्डिसन चाहिँ यहाँहरूलाई म सेयर गर्छु, त्यो के त भन्दाखेरि अहिलेको प्राइस बिहेभियर हेर्ने हो भने 2682, ओके, 2682लाई ब्रेक नगरिकन यदि मार्केट चाहिँ यो 2642बाट अहिले माथि बाउन्स भएर अर्को 40 पोइन्ट माथि नआएसम्म होइन आएन भने चाहिँ मार्केटले चाहिँ गाह्रो पर्छ। हामी बुलिस नेचरमा चाहिँ मार्केटलाई ओभरअल मार्केटले चाहिँ देख्दैनौँ भनेर बुझ्नु पर्यो। त साथीहरू, अघि मैले विकली टाइम फ्रेममा जुन किसिमले मार्केटको लेभल भने, त्यसै गरी यो डेली टाइम फ्रेमको चाहिँ बुलिसको लागि चाहिँ 2682 भने मार्केट अझै झर्ने सिम्टम्सलाई कन्टिन्युटी दिने भनेको 2633लाई ब्रेक गरेर नेक्स्ट डेली क्यान्डल क्लोजिङ दियो भने पनि मार्केट चाहिँ तलै जाने कन्टिन्युटी उसले चाहिँ निरन्तरता दिएको भनेर बुझ्नुपर्ने हुन्छ। जुन किसिमका भल्युम सपोर्टहरू छ फलिङ मोडमा है, त्यसले चाहिँ मार्केटलाई तलै लान सक्छ। मैले आजको यो अपडेट भन्दै गर्दाखेरि अलिकति हामी बेरिस बायासतिर हामी बेसी छौँ भन्ने किसिमको आशय हजुरलाई मैले राख्दै गर्दाखेरि अन्यथा नलिनु होला। मार्केटले जे जस्तो किसिमको डाइरेक्सन देखाउँछ त्यो डाइरेक्सन अनुसार हामीले हाम्रो चाहिँ हामीले रियाक्सन त्यसरी नै हामीले चाहिँ दिँदै जानुपर्ने भएको कारणले गर्दाखेरि यहाँहरू समक्ष मैले त्यो राख्दैछु। सो बेयर इन माइन्ड दुईवटा लेभल 2633 ब्रेक गर्यो भने के गर्ने र 2682 ब्रेक गर्यो भने के गर्ने हो, यो दुईवटा एक्सनमा चाहिँ हामीले रियाक्सन कसरी गर्ने हैन, मार्केटमा मनी इन्जेक्सन गर्ने नगर्ने या चाहिँ भएको स्टकहरूबाट पनि आफू लिक्विडेटेड I mean आफ्नो लिक्विडिटी निकाल्ने ननिकाल्ने त्यो चाहिँ सोच्नुपर्ने अवस्था चाहिँ हुन्छ। यो त भयो डेली टाइम फ्रेमको चाहिँ पर्सपेक्टिभमा के छ। अब सन्डे मार्केट खुलिसकेपछि के हुनसक्छ, सन्डे र मन्डेको लागि चाहिँ के छ त स्थिति हैन आउँदा दिनमा भन्ने त्यो हेर्ने हो भने चाहिँ अब त्यसलाई हामीले चाहिँ इन्ट्राडे टाइम फ्रेममा गएर हेर्नुपर्ने हुन्छ। अब इन्ट्राडे पर्सपेक्टिभ हेर्ने हो भने चाहिँ मार्केट अहिले कम्प्लिटली बेरिस स्ट्रक्चरमा छ। As per our smart money rule पनि हेर्नु त तपाईँले यहाँ चाहिँ यो टप लगाइसकेपछि lower low lower high lower low lower high हैन, lower low lower high lower low बनाएको छ। ओके, सो यो पर्सपेक्टिभबाट पनि यदि मार्केटले चाहिँ चेन्ज अफ क्यारेक्टर दिने हो भने एज पर एसएमसी रुल हाम्रो चाहिँ इन्ट्राडे टाइम फ्रेममा लो टाइम फ्रेममा चेन्ज अफ क्यारेक्टर नदिएसम्म त बेयरबाट बुलिस नभएसम्म त डेली टाइम फ्रेममा बुलिस बायस त देख्दैनौँ हामीले। That is why पनि अघि डेली टाइम फ्रेमको जुन लेभल छ यो चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ इन्ट्राडे टाइम फ्रेमबाट पनि बुलिसमा जानलाई चाहिँ 2682को लेभल ब्रेक नगरेसम्म चाहिँ हामीले मार्केटमा खासै त्यस्तो स्ट्रङली हैन मनी इन्जेक्ट गर्ने र एक्टिभली पार्टिसिपेट हुने चाहिँ त्यो अवस्था चाहिँ नहुन सक्छ भनेर यसले पनि कम्प्लिटली भनिरहेको छ। अब सम्भवतः मार्केट चाहिँ यो प्याटर्न अनुसार हेर्दाखेरि चाहिँ थोरै यहाँबाट माथि बाउन्स हुने, यो जोनसम्म आउने, फेरि तलतिरै आउने हैन, यसरी माथि गएर तलतिर आउन सक्ने सम्भावना धेरै हुन्छ। यदि माथि नै सस्टेन हुने हो भने थोरै माथि गएर फेरि यहीँ मात्र प्ले भएर चाहिँ अलिकति केही समय एक दिन या दुई दिन प्ले भएर चाहिँ माथि गयो भने त्यो अलिकति पोजिटिभ हुन सक्ला।
त त्यो सम्भावना चाहिँ the way of its fall होइन, त्यसको हिसाबले चाहिँ सम्भावना चाहिँ अलिकति कमजोर छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त साथीहरू, यहाँसम्म आइपुग्दाखेरि यहाँहरूले पक्कै पनि केही न केही इन्साइट र आउँदा दिनहरूमा, आउँदा सन्डे मन्डे या एक हप्ता या आउँदा हप्ताहरूमा चाहिँ मार्केटलाई कसरी हामीले हेर्नुपर्ने हुन्छ भन्ने कुरा केही न केही हजुरहरूलाई इन्साइट नलेजहरू आजको मेरो प्रस्तुतिबाट तपाईँहरूले लिनुभयो, पाउनुभयो होला भन्ने मैले विश्वास लिएको छु। भिडियोलाई अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरू समक्ष पुनः एकचोटि कृतज्ञता प्रकट गर्दै भिडियोलाई जाँदा जाँदा भिडियोलाई एउटा लाइक गर्न चाहिँ नभुलिदिनु होला र यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न पनि नभुलिदिनु होला। र तपाईँ मार्केटमा नयाँ हुनुहुन्छ या चाहिँ लामो समयदेखि ट्रेडिङ गर्दै हुनुहुन्छ र प्रफिटेबल ट्रेडर बन्न सकिराख्नु भएको छैन भने पक्कै पनि यहाँलाई चाहिँ एउटा प्रोपर मेन्टरसिपको खाँचो हुनसक्छ र त्यसको लागि म यदि एलिजिबल जस्तो लाग्छ भने तपाईँले मलाई स्क्रिनमा देखाएको नम्बरमा वाट्सएप गर्न पनि सक्नुहुन्छ। त साथीहरू, अब आउँदा दिनमा जुन दिन मार्केट खुल्छ, मार्केट खुल्ने दिनमा या प्रोभाब्ली सन्डे मार्केट खुल्ने दिनमा यहाँहरू समक्ष प्रत्यक्ष होइन लाइभ मार्केटमा चाहिँ 12:30 बजे उपस्थित भएर भेटघाट हुने नै छ भन्ने वाचाका साथ त्यतिन्जेलसम्मको लागि तपाईँको समय, तपाईँको पल सुखद रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै आजलाई चाहिँ यहाँहरूबाट बिदा हुन चाहेँ। नमस्कार।